नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ टेलिकम कम्पनी हेलो मोबाइलको लाइसेन्स खारेजी सम्बन्धी समाचारबाट। नेपाल स्याटेलाइट टेलिकम प्रणाली अर्थात् हेलो नेपालको अनुमति पत्र खारेज भएको छ। पटक पटक दिएको समयभित्र बक्यौता नतिरेपछि सरकारले हेलो नेपालको अनुमति पत्र खारेज गर्ने निर्णय लिएको हो। केही दिन अघि बसेको मन्त्री परिषदको बैठकले अजय राज सुमार्गीको दूरसञ्चार कम्पनी खारेज गर्ने निर्णय गरेको छ। यसअघि गएको मङ्सिरमा दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले तोकिएको समयभित्र बक्यौता नतिरेपछि हेलो नेपाल खारेज गर्ने निर्णय गरेको थियो। त्यसअघि 2076 को साउन 17 मा समेत प्राधिकरणले कम्पनीको अनुमति पत्र खारेज गर्ने निर्णय गरेको थियो। प्राधिकरणको उक्त निर्णय विरुद्ध कम्पनी नेपाल सरकार समक्ष पुनरावलोकनका लागि गएको थियो। पटक पटक समय दिँदा समेत बक्यौता भुक्तानी नगरेको भन्दै मन्त्रालयले समेत मन्त्री परिषदमा खारेजीका लागि सिफारिस गरेको हो। मन्त्रालयको सोही सिफारिसको आधारमा मन्त्री परिषदले सुमार्गीको कम्पनी हेलो नेपाल खारेज गरेको मन्त्रालयका उच्च स्रोतले जनाएको छ। प्राधिकरणका अनुसार नेपाल स्याटेलाइट टेलिकमले फ्रिक्वेन्सी नवीकरण, रोयल्टी लगायतका शीर्षकमा झण्डै 90 करोडको हाराहारीमा सरकारलाई बक्यौता बुझाउन बाँकी छ। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आउँदो साता इन्टरनेटमा आधारित सिम कार्ड अर्थात् ई सिमको व्यावसायिक सुरुवात गर्ने भएको छ। हाल बजारमा उपलब्ध हुने प्लास्टिक तथा धातुबाट निर्मित चिप जडित कार्डको विकल्पमा कम्पनीले मोबाइल तथा अन्य डिजिटल उपकरणमा इम्बेड अर्थात् गाँस्न सकिने ई सिम ल्याउन लागेको हो। यसअघि टेलिकमले साउनमा यो सेवा सञ्चालनमा ल्याउने तयारी गरेको थियो, तर त्यसबेला बिक्री वितरण गर्ने मोडेलको तयारी नहुँदा ढिलाइ भएको उल्लेख गरिएको छ। अब भने आवश्यक सम्पूर्ण तयारी सम्पन्न गरी सेवा सुरु गर्न मात्रै बाँकी रहेको टेलिकमले जनाएको छ। ई सिमका लागि ग्राहक भौतिक रूपमा नै कार्यालयमा पुगेर लिनुपर्ने व्यवस्था गरिएको छ। सुरुमा भौतिक उपस्थितिलाई नै मान्यता दिए पनि क्रमशः अनलाइनमा रूपान्तरण गर्ने कम्पनीको तयारी छ। झापाको एक एजुकेसन कन्सल्टेन्सीले आफू कहाँ पढ्न आउने विद्यार्थीको नागरिकता दुरुपयोग गरी अनलाइन गेमिङ मार्फत सट्टेबाजी गर्ने गरेको पाइएको छ। दमकस्थित पद्मा इन्टरनेसनल कन्सल्टेन्सीका सञ्चालकले यसरी विद्यार्थीको नाममा सिम निकाल्दै प्रतिबन्धित 1x बेटमा सट्टेबाजी धन्दा गरेको पाइएको हो। पक्राउ हुनेमा दमक नगरपालिका 8मा बस्ने 25 वर्षीय कन्सल्टेन्सी सञ्चालक सतप्रकाश शाह, दमक नगरपालिका 7मा बस्ने कन्सल्टेन्सीकै अर्का सञ्चालक 27 वर्षीय राजु श्रेष्ठ, कमल गाउँपालिका 2मा बस्ने योर्स कम्युनिकेसन एन्ड फोटो स्टुडियोका सञ्चालक 30 वर्षीय अरुण कार्की र दमक नगरपालिका 8मा बस्ने 33 वर्षीय ब्रिटिस आर्मी ट्रेनिङ सेन्टर डेनमार्कका सञ्चालक राजु लिम्बू रहेका छन्। पक्राउ गर्ने क्रममा शाहको कोठाबाट 244 थान र श्रेष्ठको कोठाबाट 35 थान एनसेलको सिम बरामद भएको छ। श्रेष्ठको कोठाबाट प्रयोगमा नआएका 45 थान एनसेलको सिम पनि प्राप्त भएको छ। प्रहरीका अनुसार शाहको ई सेवाको खाताबाट 80 लाख भन्दा बढीको कारोबार भएको पनि पाइएको छ। सामाजिक सञ्जाल फेसबुक अकाउन्ट ह्याक गरी पैसा ठगी गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 6 का 19 वर्षीय आशिष विष्ट, 18 वर्षीय प्रवीण राजवंशी र 18 वर्षीय भवेश राजवंशी रहेका छन्। उनीहरूले 25 भन्दा बढी फेसबुक अकाउन्ट ह्याक गरी विभिन्न व्यक्तिबाट 2 लाख रुपैयाँ भन्दा बढी ठगी गरेको प्रहरीले जनाएको छ। कम्प्युटर विज्ञान विषय अध्ययनरत यी किशोरले फेसबुक अकाउन्टको पासवर्ड चोर्नका लागि वेबसाइट तथा सफ्टवेयर तयार पारेका थिए, जसमा सर्वसाधारणले सजिलै विश्वास गरेर त्यहाँ भनिएका प्रक्रिया अपनाउँथे। विशेष गरी उनीहरूले सामाजिक सञ्जालमा फोटो प्रयोग गर्दै भिडियो कन्टेस्ट आयोजना गर्थे, जसमा भोट गर्नका लागि प्रयोगकर्ताले साइट खोल्नुपर्ने हुन्थ्यो। साइट खोलिसकेपछि उनीहरूको पासवर्ड यी किशोरले पाउँथे र पासवर्ड पाइसकेपछि उनीहरूले सो व्यक्ति सबैभन्दा नजिक वा सबैभन्दा धेरै कुरा कोसँग गर्छ भन्ने पत्ता लगाउँथे। त्यसपछि आफू बिरामी परेको वा अन्य कारण देखाउँदै पैसा माग्ने गर्थे। उनीहरूले उपलब्ध गराउने ई सेवा वा खल्तीका अकाउन्ट अरूको नामबाट खुलिएको समेत अनुसन्धानमा खुलेको छ। एटीएम मसिन फुटाएर रकम चोरी गर्ने कास्की पोखरा नगरपालिका 30 डुन्डाको मुखमा बस्ने 21 वर्षीय अनिस तामाङ पक्राउ परेका छन्। तामाङलाई पोखरा महानगरपालिका 30 अर्घौ चोक स्थित एनएमबी ब्याङ्कको एटीएम तोडफोड गरी दुईवटा क्यासकेट र नगद चोरी गरेको अभियोग लागेको छ। गत साउन 3 गते बिहान 1 बजे कास्की जिल्ला पोखरा महानगरपालिका 30 अर्घौ चोक स्थित एनएमबी ब्याङ्कको एटीएम बुथमा रहेको रकम चोरी भएको सूचना जिल्ला प्रहरी कार्यालय कास्कीलाई प्राप्त भएको थियो।
सोही दिन बिहान 2 बजे पोखरा महानगरपालिका 27 तालचोकमा रहेको एनआइसी एसिया बैंकको एटीएम मसिन फोड्ने प्रयास भएको खबर पनि जिल्ला प्रहरी कार्यालय कास्कीले पाएको थियो। यी दुईवटा घटनाको अनुसन्धान गर्दा दुवै घटनामा एकै व्यक्ति संलग्न भएको कुरा पत्ता लागेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार सोही ठाउँमा एक मोटरसाइकल समेत फेला परेको थियो। उक्त मोटरसाइकलको धनी खोजी गर्दा सो मोटरसाइकल पनि चोरीको रहेको पत्ता लाग्यो। यसैको अनुसन्धानका क्रममा टोलीले गत बिहिबार रूपन्देही बेलैयाबाट भारततर्फ जाँदै गरेको अवस्थामा तामाङलाई पक्राउ गरेको हो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आफ्नो नाम र लोगो दुरुपयोग गरी फेसबुकमा चिट्ठाको नाममा स्क्याम आतंक भइरहेको भन्दै सचेत रहन आग्रह गरेको छ। मंगलबार एक सूचना जारी गर्दै बैंकले विभिन्न सामाजिक सञ्जालमा बैंकको नाममा चिट्ठा लगायतका भ्रामक सूचनाहरू प्रवाह भइरहेको जनाएको हो। यस्ता कार्यहरूबाट जोगिन बैंकको आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जालका भेरिफाइड अकाउन्टबाट मात्र आवश्यक जानकारी सूचना लिन समेत आग्रह गरेको छ। साथै ग्राहकलाई अनधिकृत सञ्जालमा आफ्ना कुनै पनि विवरण सूचना उपलब्ध नगराउन समेत सचेत गराएको छ। यसअघि बैंकको नाममा फिसिङ आक्रमण समेत भइसकेको पाइएको छ। देवनागरी लिपिमा इम्बोस नम्बर प्लेट लेख्न सकिने निर्माण कम्पनी टाइगर डेकाटुर आइटीले जनाएको छ। त्यसका लागि 77 करोड रुपियाँ थप खर्च लाग्ने कम्पनीको दावी छ। कम्पनीले यातायात व्यवस्था विभागलाई पत्र पठाएर उक्त जानकारी दिएको बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुरै प्लेट देवनागरी लिपिमा लेख्न सकिने वा नसकिने र त्यसका लागि के के गर्नुपर्छ भन्ने बारेमा कम्पनीलाई पत्र पठाएको थियो। सोही पत्रको जवाफमा कम्पनीले थप लगानी र समय लाग्ने बताएको हो। पहिलो सम्झौता 4 अर्ब 67 करोड रुपैयाँको थियो। गत 2074 भदौमा इम्बोस प्लेट जडान सुरु भएदेखि भाषा र प्रदेशको नामका बारेमा विवाद हुँदै आएको छ। प्रति युनिट 5 रुपैयाँमा चार्ज गर्न मिल्ने गरी नेपाल प्रहरीले 25 स्थानमा विद्युतीय चार्जिङ स्टेसन स्थापना गर्ने भएको छ। त्यसका लागि हालै नेपाल प्रहरी र नेपाल विद्युत प्राधिकरणबीच सम्झौता भएको हो। सम्झौता अनुसार प्रहरी कल्याण कोषद्वारा हाल सञ्चालित 5वटा पेट्रोल पम्पहरू, प्रस्तावित 4वटा पेट्रोल पम्पहरू र बाँकी प्रहरी कार्यालयहरूका अन्य उपयुक्त स्थानहरू गरी 25 ठाउँमा चार्जिङ स्टेसन स्थापना गरिनेछ। चार्जिङ स्टेसन दीर्घकालीन रूपमा प्रहरी कल्याण कोष मातहत सञ्चालन हुने बताइएको छ। प्रहरीसँग भएको सम्झौता अनुसार प्राधिकरणले आफ्नै खर्चमा चार्जिङ स्टेसनका सम्पूर्ण उपकरण खरिद तथा पूर्वाधार निर्माण गर्नेछ। साथै उपकरणहरूको मर्मत तथा नियमित सर्भिसिङ समेत प्राधिकरणले नै गर्नेछ। चार्जिङ स्टेसन सञ्चालन गर्दा प्राधिकरणले समयानुकूल निर्धारण गरेको दरमा सर्वसाधारणलाई समेत सर्वसुलभ रूपमा उपयोग गर्न पाउने व्यवस्था गर्नुपर्ने पनि सम्झौतामा उल्लेख गरिएको छ। मेरो सेयर एप आइओएसमा पनि सार्वजनिक भएको छ। एन्ड्रोइड भर्जनमा उपलब्ध भएको 2 वर्षपछि केन्द्रीय निश्चय प्रणाली अर्थात् CDSC ले आइओएस प्रयोगकर्तालाई पनि यो एप उपलब्ध गराएको हो। एपबाटै सेयर कारोबार गर्ने प्रयोगकर्ताको संख्या बढेकाले आइफोनका लागि मेरो सेयर सार्वजनिक गरिएको CDSC का प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्यले जानकारी दिएका छन्। प्रयोगकर्ताले यो एपमा बजार, पोर्टफोलियो, IPO, share विवरण, FPO, हकप्रद सेयर आवेदन लगायतका सुविधा लिन सक्ने जनाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको MIS report अनुसार अघिल्लो वर्षको जेठदेखि गत जेठ महिनासम्ममा 499 मोडलका मोबाइल र 51 मोडलका ट्याब्लेटले टाइप अप्रुभल लिएका छन्। नेपालमा हाल चीन, भारत, भियतनाम लगायतका मुलुकबाट मोबाइल सेट आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा 38 अर्ब रुपैयाँ भन्दा बढीका 55,86,578 थान मोबाइल नेपाल आयात भएको छ। अघिल्लो वर्षको जेठदेखि गत जेठसम्म कुल 499वटा मोडलका मोबाइलले टाइप अप्रुभल लिएका हुन्। त्यसमध्ये 275 मोडलका मोबाइलले प्रोभिजनल टाइप अप्रुभल लिएका छन् भने 224 मोडलका मोबाइलले पर्मानेन्ट टाइप अप्रुभल लिएका हुन्। त्यस्तै ट्याब्लेटतर्फ यो अवधिमा कुल 51वटा मोडल भित्रिएका छन्। त्यसमध्ये 29वटाले पर्मानेन्ट टाइप अप्रुभल र 22वटाले प्रोभिजनल टाइप अप्रुभल लिएको तथ्याङ्कमा उल्लेख छ। सर्ट रेन्ज डिभाइसतर्फ कुल 422 मोडलले टाइप अप्रुभल लिएका छन्। सर्ट रेन्ज डिभाइसमा ब्लुटुथ र वाइफाईबाट कनेक्ट हुने डिभाइस पर्दछन्। यीमध्ये 220वटा डिभाइसले पर्मानेन्ट र 202 डिभाइसले प्रोभिजनल टाइप अप्रुभल लिएका हुन्।
रियलमीले नेपाली बजारमा दुई नयाँ स्मार्टफोन सार्वजनिक गरेको छ। तीमध्ये एउटा रियलमी C30 मोडलको सस्तो स्मार्टफोन रहेको छ। युनिसक टाइगर T612 चिपबाट सञ्चालित फोन अल्ट्रा स्लिम भर्टिकल डिजाइनमा आएको छ। 2 GB RAM र 32 GB storage भेरिएन्टको मूल्य 13,499 रुपैयाँ र 4 GB RAM र 64 GB storage भेरिएन्टको मूल्य 19,999 रुपैयाँ निर्धारण गरिएको छ। यसमा मुख्य क्यामेरा 8 मेगापिक्सलको छ भने फ्रन्ट क्यामेरा 5 मेगापिक्सलको रहेको छ। 5000 mAh battery भएको यो फोन स्ट्यान्ड बाई मोडमा 45 दिनसम्म टिक्ने कम्पनीको दाबी छ। सार्वजनिक भएको अर्को फोन रियलमी 9 Pro 5G रहेको छ। स्न्यापड्रागन 695 प्रोसेसर सहित उपलब्ध फोनमा 120 हर्जको अल्ट्रा स्मुथ फुल डिस्प्ले दिएको छ। यसमा 64 मेगापिक्सल मुख्य सेन्सर सहित ट्रिपल क्यामेरा रहेको छ। त्यस्तै 16 मेगापिक्सलको वाइड एङ्गल सेल्फी क्यामेरा पनि फोनमा उपलब्ध छ। 5000 mAh को क्षमताको ब्याट्री भएको फोन स्ट्यान्ड बाई मोडमा 581 घण्टासम्म टिक्ने र 139 घण्टासम्मको म्युजिक प्लेयर अन गर्न सक्ने कम्पनीको दाबी छ। अरोरा ग्रीन र सनराइज ब्लू कलरमा उपलब्ध यो फोनको 8 GB RAM र 128 GB storage भेरिएन्टको मूल्य 38,999 रुपैयाँ तोकिएको छ। एक अध्ययनका अनुसार करिब 40% युवा अनलाइनमा केही खोज्नु पर्यो भने टिकटकमा खोज्ने गरेको पाइएको छ। द प्यू रिसर्च सेन्टरले गरेको सो अध्ययनमा सन् 1997देखि 2012 भित्र जन्मेका नयाँ पुस्ताका प्रयोगकर्ताले अनलाइन सर्चका लागि टिकटक प्रयोग गर्ने गरेको पाइएको हो। यो अवधिका युवाले कुनै पनि कुरा सर्च गर्न लामो समय लाग्ने र धेरै जानकारीबाट छानेर आफूलाई चाहिने कुरा खोज्न नरुचाउने भएका कारण छिटो जानकारी प्राप्त गर्न टिकटक प्रयोग गर्ने गरेको पाइएको हो। नयाँ पुस्ताका युवा गुगल सर्चबाट सन्तुष्ट नभएको पनि अध्ययनले बताएको छ। गुगलको सर्च इन्जिनमा हुने विभिन्न विज्ञापन लगायतका कुराले पनि उनीहरू गुगल सर्चप्रति आकर्षित नभएको अध्ययनको निष्कर्ष छ। अर्कोतर्फ टिकटकमा खोजिएको कुरा सर्च बक्समा टाइप गर्ने बित्तिकै प्राप्त हुन्छ। कहिलेकाहीँ त उनीहरूले खोजिरहेको कुरा सर्चमा टाइप पनि नगरी फर you पेजमा आइरहेको हुन्छ। यसले गर्दा पनि नयाँ पुस्ता टिकटकमा बढी आकर्षित छन्। अध्ययन अनुसार नयाँ पुस्ताका युवाले टिकटकमा विशेष गरी खानेकुरा बनाउने तरिका, फेसनका टिप्स, घुम्न जाने ठाउँहरू खोज्ने गर्छन्। टिकटकमा देखिएका केही कुरा प्रमाणित गर्नु परे अथवा अलि संवेदनशील कुरा खोज्नु परे मात्र उनीहरूले गुगल गर्ने गरेको पाइएको हो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।